गर्नका निमित्त यो राज्यले जसरी पनि दिनुपर्छ, राज्यले दिनुपर्छ। त्यो कुनैको बाउको तपाईँको चाहिँ घर बनाएको होइन, यो राज्यको सम्पत्ति हो, यो देशको सम्पत्ति हो। बनाइसकेपछि भवनको त्यसको त्यो फोटोसहित तपाईँको चाहिँ धुर्म सुन्तलीको फोटोसहित सगरमाथाको टपमा फेरि पनि एकचोटि चढ्ने विचार गर्यो। यो रङ्गशाला सकिएपछि त बास्कोटाले 70 करोड चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गर्यो भनेर सुनेको, त्यस्तो भ्रष्टाचारी त यहाँ त हजारौँ सबै नेताहरू सबै भ्रष्टाचारी छन्, प्रत्येक पाइला पाइलामा भ्रष्टाचार गरेका छन्। तर त्यही भ्रष्टाचार गर्नु छोडेर त्यो रकम त्यहाँतिर दियो भने के हुन्छ?
तर भनौँ
त्यो हाम्रो देशको तपाईँको एउटा सगरमाथा जस्तो तपाईँको उचाइ भएको एउटा रङ्गशाला बन्छ नि।
दर्शकवृन्द, चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला फेरि यतिखेर यो अवस्थामा आइपुग्दा बनाउन अलिकति कठिनाई हुन्छ भन्ने चाहिँ गरेर भनौँ न अलिकति पैसाको जरुरत छ भन्ने किसिमको यतिखेर सामाजिक सञ्जालमा न्युज बाहिर आइसके पछाडि तकरिबन 70 करोडको हाराहारी बजेट देखिएको छ। त्यसमा 14 करोड जति चाहिँ धुर्मु सुन्तलीहरूलाई जो चाहिँ राष्ट्रको सेवक, राष्ट्रको एक योद्धा भएर अगाडि बढ्नुभएको थियो, उहाँहरूलाई ऋण लागेको पनि छ भन्ने कुरा आएको छन्। यो विषयमा आज विशेष म केन्द्रित रहन्छु र हामीसँग कुराकानी गर्नको लागि सगरमाथा आरोही विजय घिमिरे हुनुहुन्छ। विजयजी, सम्पूर्ण मिडियामा एकमुष्ट स्वागत गर्नुहुन्छ।
धन्यवाद हजुरहरूलाई पनि।
जस्तो हिजोका दिनमा पनि जब गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चितवनमा निर्माण हुँदै गर्दाको अवस्थामा पनि विभिन्न किसिमका टीका टिप्पणीहरू भएका थिए होइन।
हजुर, एकदमै
कतिपयले रङ्गशाला निर्माण नै हुँदैन, गर्न असम्भव छ भन्ने किसिमका तर्क राखिरहँदा फेरि अहिलेको घडीमा आएर बजेटकै कारण वा कता सहयोग माग्ने, सहयोग आउने बाटाहरू पनि छैनन्, अब सरकारतिरै पो ध्यान लगाएर सरकारतिरै पो बा दिनुपर्छ कि भन्ने किसिमको एउटा अभिव्यक्ति बाहिर आएको छ।
छ। हजुर
यो विषयलाई तपाईँले सरस्वती कसरी हेर्नुभयो?
हजुर, एकदमै। हामीले जब रङ्गशाला सुरुवात भयो त्यस पछाडिबाट केही समय पछाडि यसको विवादमा आयो र मानिसहरूले भने यो रङ्गशाला हामी भत्काउनेछौँ भनेर लागेको, कोही यो रङ्गशाला बनाउनुको लागि कसैले यो दान दिनु हुँदैन भनेर यसको विरोध पनि गर्दै आए। तर हामीले भनेको थियौँ रङ्गशाला जसरी भए पनि बन्नुपर्छ भनेर हामीले भनिरहेको थियौँ, किनकि त्यो आवश्यकता पनि त हो नि। एउटा राज्यले गर्न पर्ने काम एउटा तपाईँको चाहिँ कलाकारले गर्दैछन् भने ती कलाकारलाई हामीले सपोर्ट गर्ने कि नगर्ने? सम्पूर्णले गरेको पनि हो, गर्दै पनि छन्। तर अहिले के भयो, जब कोभिडको कारणले गर्दाखेरि नेपाली जनताबाट देश विदेशबाट त्यो रकमहरू उठ्नुलाई धेरै गाह्रो भएको अवस्था पक्कै पनि देखिन्छ यहाँनिर। किनकि यति बेला अधिकांश मान्छेहरू बेरोजगारी भएको छन्, रोजगार गुमिसकेको छ। नेपालको त कुरै नगरौँ, विदेशमा हुनेहरूको पनि तपाईँको चाहिँ उनीहरूको हाफ स्यालेरी मात्रै आइरहेको अवस्था पक्कै पनि छ। त्यस कारणले गर्दाखेरि बाहिरबाट यो तपाईँको चाहिँ रकम नआइसकेपछि उहाँहरूलाई समस्या पर्यो। अहिले जुन भन्नुभएको छ 15, 16, 17 लाख करोड चाहिँ तपाईँको चाहिँ ऋण लागेको छ भनेर चाहिँ भनेको छ।
उहाँहरूलाई नै ऋण लागेको छ, अझै काम सिद्ध्याउन 70 करोड जम्मा लाग्छ भन्ने,
अब यो भन्दै गर्दाखेरि यो 70 करोड लाग्दैन थियो। नेपाली जनताले आफू नखाएर भए पनि रङ्गशाला ठहराउनुको लागि सबैले सपोर्ट सहयोग गर्थे। तर अहिले के भयो त, कोभिडको कारणले गर्दाखेरि हो नि। अब त्यस कारणले गर्दाखेरि यो जति पनि उहाँको ऋण छ र त्यो सम्पन्न गर्नका निमित्त यो राज्यले जसरी पनि दिनुपर्छ, राज्यले दिनुपर्छ। त्यो कुनैको बाउको तपाईँको चाहिँ घर बनाएको होइन, यो राज्यको सम्पत्ति हो, यो देशको सम्पत्ति हो। त्यस कारणले गर्दाखेरि ती राज्य कोषभित्र भएका अर्बौँ भ्रष्टाचार गरेको पैसाहरू गर्न सक्नेहरूले तपाईँको 70 करोडमा अब बन्छ भने के नदिने र? दिनु पर्दैन।
एकातिर 70 करोड भ्रष्टाचार हुन्छ, अर्कोतिर 70 करोडको
अब योभन्दा अगाडि तपाईँहरू सुनेकै हो त,
भनेपछि एकातिर
गोकुल तपाईँको चाहिँ हाम्रो बास्कोटाले 70 करोड चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गर्यो भनेर सुनेको। त्यस्तो भ्रष्टाचारी त यहाँ त हजारौँ सबै नेताहरू सबै भ्रष्टाचारी छन्, प्रत्येक पाइला पाइलामा भ्रष्टाचार गरेका छन्। तर त्यही भ्रष्टाचार गर्नु छोडेर त्यो रकम त्यहाँतिर दियो भने के हुन्छ?
तर भनौँ
त्यो हाम्रो देशको तपाईँको एउटा सगरमाथा जस्तो तपाईँको उचाइ भएको एउटा रङ्गशाला बन्छ नि। तर आज गएर त्यतापट्टि छैन, किनकि यो कलाकारले बनाएको हो, एउटा सामाजिक अभियन्ताले बनाएको हो। यसलाई हामीले तपाईँको चाहिँ राजनीतिक दलले यो राज्य कोषको बजेट दिनु हुँदैन भनेर तपाईँको चाहिँ अहिलेसम्म बसेको कारणले गर्दाखेरि अहिले रङ्गशाला बनेको छ।
जस्तो भनौँ
आदि त भएको छ नि, केही नभएको पनि 70 करोड, अब अर्बौँ लागेको ठाउँमा 70 करोड भनेको त कति तपाईँको चाहिँ करोड अर्बौँको कुरा थियो नि त त्यहाँ त। अब त जम्मा तपाईँको चाहिँ 70 करोड त रहेछ नि।
तर पनि भनौँ न,
70 करोड एउटा सांसदले एउटा मन्त्रीले दिनु सक्छ यार।
तर हामीले जुन कुरा हेरिरहेका छौँ नि, हिजोका दिनमा एउटा ठुलो परियोजना सुरुवात गर्नुको अगाडि एउटा खाका त तयार हुन्छ, हामीले यो ठाउँबाट यति पैसा सङ्कलन गर्न सक्छौँ, एउटा टेन्टेटिभली आँकडा हुन्थ्यो नि, त्यो हिसाबले त उहाँहरूको त फेल खायो नि त।
दिन सक्दैन। हजुर हजुर,
अहिले त बजेटै असम्भव देखियो नि त होइन। भनेपछि त हिजो रङ्गशाला बन्दैन भन्नेहरूले त खुचिङ मचाउने भयो नि।
एकदमै एकदमै। त्यस कारण गर्दाखेरि यति बेला धेरै खुसी भइरहेको होला, कतिले खसी काटेर यति बेला मजाले भोज खाइरहेको होलान्, तर कति हामी जस्तो शुभचिन्तक देशको लागि एउटा खम्बा बन्दैछ भने ती एउटा तपाईँको चाहिँ ऐतिहासिक एउटा रङ्गशाला बन्दैछ भने हामी जस्तो व्यक्तित्वलाई यति बेला टेन्सन भइरहेको छ, पिर भइरहेको छ। किनकि यो समय र परिस्थितिले गर्दाखेरि मान्छेलाई त्यो ठाउँसम्म पुऱ्याइदियो। हेर्नुहोस् है, हिजोको दिनमा हामीले तपाईँको चाहिँ हामी नखाएर भए पनि सहयोग गर्छौँ हामी भनेर लागेको होइन, तर आज हामी नै तपाईँको चाहिँ माग्ने भयौँ के, किनकि समयले गर्दाखेरि हो नि त, होइन। त्यस कारणले गर्दाखेरि यहीँनिर तपाईँको बन्ने, अब हामीले भत्काउनु पर्ने थियो, आफै भत्किने भयो भनेर खुसी नहुनु कोही पनि। जसरी भए पनि रङ्गशाला बन्छ बन्छ बन्छ। हिजोको दिनमा हामीले भनेको थियौँ अब हामी व्यक्तिसँग माग्दैन, यो राज्यसँग तपाईँको चाहिँ हामी राज्यको ढोका ढकढकाउन जानुपर्छ र रङ्गशालालाई तपाईँको चाहिँ उठाउनुपर्छ भनेको थियौँ। अब हामी तपाईँको चाहिँ उहाँले भनिसक्नु भएको रहेछ, हिजो त अर्बको कुरा आएको थियो, अब करोडको लागि तपाईँ हामी सबैजना आम नेपाली जनताहरू हातेमालो गरेर हामी व्यक्तिबाट सक्ने हामी व्यक्तिबाट सहयोग गरौँ। यति व्यक्तिबाट सहयोग गर्ने क्षमता हामीसँग छैन भने हामी राज्यको छौँ त नि, के भयो त?
जस्तो भनौँ न हिजोका दिनमा निर्माण सुरुवात हुँदै गर्दाखेरि नि विभिन्न किसिमका त्यहाँनिर चाहिँ एउटा भनौँ न रकम सङ्कलन गर्नका लागि मेचीमाहाकाली अभियान पनि थालियो, त्यहाँबाट पनि सम्भव भएन।
हजुर,
त्यतिखेर पनि टिका टिप्पणी आए, वृद्ध भत्ता लिएको पैसा फेरि ल्याएर रङ्गशालामा दिने कुरा, बच्चाका खुत्रुके फुटाएका कुराहरू होइन, यो आउँदै गर्दाखेरि धेरैले प्रश्न गरिरहेका थिए मागेर रङ्गशाला बन्दैन भनिरहँदा आजको दिनमा आएर जुन किसिमको बजेट अब चाहिने भयो अथवा हामीलाई त्यो ऋण लागिसक्यो भनेर उहाँहरूले व्यक्त गर्नुभएको छ, त्यो हिसाबले हेर्दाखेरि त अब धुर्मु सुन्तलीजीलाई ब्याक राखेर राज्यले यो कुरालाई हात लिएर अगाडि गयो भने सम्भव होला नि त।
एकदम एकदमै होइन। अब एउटा व्यक्तिले सक्दैन भने होइन, त्यो राज्यलाई तपाईँको धुर्मु सुन्तली उहाँहरूले पनि तपाईँको अब हामीले सकेनौँ, हामीले यहाँसम्म पुऱ्यायौँ होइन, यति त पुऱ्याएको हो नि त, सबैले आँखाले देखाएको छ होइन। त्यस कारण गर्दाखेरि अब हामीले सकेनौँ, हामी नेपाली जनताले यहाँसम्म उठाउन सक्यौँ, अब चाहिँ यो चाहिँ राज्यले गरिदिनुपर्छ है भनेर तपाईँको चाहिँ जिम्मा दिनुपर्ने अवस्था भयो क्या, नत्र भने त्यत्तिकै छोड्ने होइन।
तर उहाँहरू
फेरि अब यहाँ यस्तो पनि छ, मैले भन्नु खोजेको चाहिँ अब विरोधै गर्नु खोजेको त होइन होइन, तर अहिले तपाईँको चाहिँ के निर्माण गरिरहेको, केही समाज सेवा गरिरहेको त्यो एउटा हुन्छ नि, एउटा पात्रो देखाएर यहाँ लुटी खाने भाँडा पनि भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो रङ्गशालामा सायद त्यो त नहोला,
भोलि पारदर्शिता आउँछ, देखाउनु पर्छ होइन, यो 3 करोड नेपालीको कुरा हो।
पारदर्शी त होला, तर यो गर्दा गर्दै पनि तपाईँको यति सकिँदैन भने हामीले तपाईँको चाहिँ हामीभन्दा माथि ठुलो को छ त, उसँग त हामीले त सपोर्ट लिनु पऱ्यो नि त, सल्लाह लिनु पऱ्यो नि त, हो कि? अब के गरौँ त, के गरेर जाने त?
जस्तो अहिले जस्तो तपाईँले भने
तर यति तपाईँको त्यहीँबाट आइसुरत छ, 20 वर्ष लागे पनि म आफै गर्छु, यहाँबाट आएको इन्कममा पनि मै खान्छु भनेर यति उहाँहरूले त्यसरी लाग्नुभयो भने चाहिँ फेरि यो 20 वर्षमा पनि निर्माण हुँदैन है।
तर भनौँ
70को ठाउँमा भोलिको दिनमा तपाईँको चाहिँ 70 अर्ब पनि पर्न सक्छ यो रङ्गशालालाई, किनकि समय त एउटै जस्तो हुँदैन नि त, समय त बदलिँदै जान्छ।
तर हामीले हेर्दै जाँदा
त्यस कारणले गर्दाखेरि त्यो समय अनुसारले त्यो भोलिको 70 करोड पनि पर्न, अर्ब पनि पर्न सक्छ, त्यस कारणले गर्दाखेरि डबल हुनसक्छ।
प्रत्येक वर्ष डबल पनि हुन,
त्यस कारणले गर्दाखेरि यो हाम्रो निर्माणलाई तपाईँको चाहिँ राज्यबाट तपाईँको चाहिँ बजेट छुट्याएर तुरुन्त, अब उहाँले भन्नुभएको छ 1 वर्षभित्र सक्छु भन्नुभएको छ नि, होइन र? 1 वर्ष लगभगभित्र म सक्छु भन्नुभएको छ र 1 वर्षभित्र सक्नको लागि यसमा यो राज्य सत्ता जति पनि सञ्चालनभित्र अहिले हुनुहुन्छ उहाँहरूले कसरी हुन्छ 1 वर्षभित्र सक्नको लागि उहाँहरूको ध्यान केन्द्रित त्यतापट्टि हुनुपर्छ।
तर अहिले सङ्कट त आइपऱ्यो नि। जस्तो अब हामीले
होइन, कामको सङ्कट त आउँछ यार, सजिलो तपाईँलाई सजिलो के छ? तपाईँले पाकेको खानालाई प्लेटमा लगाउनु भयो तर पनि त्यो खानु सजिलो छैन क्या, भनेपछि त त्यत्रो काम गर्नु त यहाँ त सङ्कट भइहाल्छ नि।
तर हिजोका भनौँ न रङ्गशाला बन्नु हुँदैन भन्ने विरोधीहरूलाई चाहिँ अझ तपाईँको भनौँ न जब अब काम गर्न हामी सक्दैनौँ भनेर राज्यलाई जिम्मा दिइसके पछाडि फर्केर आउने कलाकारिताको बाटो पनि धेरै लामो भइसक्यो।
हजुर
फेरि त्यो हिजोको जुन उहाँहरूको जुन तामझाम थियो त्यो फेरि ल्याउन नसकिएला भनेपछि त धुर्मु सुन्तलीहरू अब दुलै पस्ने भए भनेर पनि त उहाँहरूले त फेरि अझ खुचिङ उडाउला नि।
हजुर, होइन, उहाँहरू धुलोभित्र छिर्नु हुँदैन। हिम्मत नभएको मानिसले, एउटा मानिसले त्यत्रो तपाईँको चाहिँ देशको नमुना एउटा रङ्गशाला बनाउँछु भनेर कोही मानिस निक्लिन्छ? हिम्मत छ, त्यस कारणले गर्दाखेरि उहाँहरू कहिले पनि शिर झुक्काएर हिँड्नु हुँदैन। जसरी तपाईँको उहाँहरू त्यो सक्नुहुन्छ, फेरि पनि तपाईँको चाहिँ त्यस्ता रङ्गशाला यो 75-77 जिल्लामा बनाउनुहुन्छ क्या। त्यो मात्रै होइन, भोलि देखाउनेछन्, हेर्नुहोस् यिनीहरूले, किनकि हामी छौँ त, उहाँहरूको सपोर्टमा छौँ त।
छैनौँ।
3 करोड नेपाली
3 करोड नेपाली उहाँहरूको सपोर्ट। अहिलेको परिस्थितिले यो कोभिडको कारणले गर्दाखेरि मान्छेहरूलाई तपाईँको चाहिँ को मर्ने को बाँच्ने यति बेला गाह्रो छ। दुई छाक खानको लागि पनि यति बेला धेरै गाह्रो छ, हो कि होइन भन्नुहोस् न। त्यस कारणले गर्दाखेरि यो समस्या आएको हो। अब यस्तै हुन्छ भनेको भए त सायद उहाँहरूले पनि त्यो सुरुवात गर्नुहुन्न थियो होला होइन। तर समय र परिस्थितिले कोभिडको कारणले गर्दाखेरि आज गएर रङ्गशाला हामीले तपाईँको चाहिँ लगभग 17-18 करोड चाहिँ ऋण पर्यो, 70 लाख चाहिँ त करोड चाहिँ तपाईँको चाहिँ चाहिन्छ भन्नुपर्ने बाध्य बनाइदियो क्या।
अझै चाहिन्छ भनेपछि हिजोका दिनमा जो जो विरोधीहरू थिए उहाँहरूले भने बमोजिम नै घाँटी नहेरिकन हाड निल्न खोजे धुर्मु सुन्तलीले अहिले आएर फेल हुन खोज्दैछन् भन्ने कुरा के यथार्थ हो?
हजुर होइन होइन, त्यो बुझ्नु त्यो के हो भने उनीहरू हार खाएकै छैन यार। कसले भन्यो उहाँले सक्दिनँ अब म यो छोडिदिन्छु भनेर भनेको छ र कसैले भनेको छ?
तर जनताहरूले त्यतिखेर प्रश्न उठाए नि, यो बेला क्रिकेट रङ्गशालामा गएर त्यो 70 करोड लगानी गर्ने होइन, तर अस्पतालको जरुरत छ, अस्पताल बनाऊ, दुर्गम क्षेत्रमा अस्पताल बनाऊ भनेपछि जनताहरूको सपोर्ट आउने पनि
यो होइन, पहिले भन्नुभयो फर्स्टमा रङ्गशालै बनाउनु पर्छ भनेर आम नेपाली जनता लागेको हो। जब कोभिड स्टार्टिङ भइसकेपछि त्यस पछाडि नेपाली जनताले के भने अब घाँस र स्वास्थ्य र तपाईँको चाहिँ शिक्षा र तपाईँ घाँस र कपासको आवश्यकता छ, यो काम चाहिँ गर्नुपर्छ भनेर जनताहरू अहिले त्यसरी लागेको हो।
घाँस बाँस कपासको आवश्यकता।
यो यस्तै त बस्दैन नि त, बस्दैन नि त। हिजोको दिनमा तपाईँको चाहिँ अक्सिजन र हस्पिटलभित्र तपाईँको चाहिँ एउटा अक्सिजन थिएन, आज गएर साह्रो हस्पिटल सबै खाली छ त बेडहरू। त्यस्तो दिनहरू सधैँ आउँछ र आउँदैन नि त, समय अनुसारले तपाईँको चेन्ज हुँदै जान्छ। त्यस कारणले गर्दा फेरि अब के भन्छ नेपाली जनताले, अब सबै भइसक्यो, कोभिडबाट नि हामी जितिसक्यौँ, अब हामीले रङ्गशाला ठहराउनुपर्छ भनेर भोलि हेर्नुहोस्, म मात्रै होइन सम्पूर्ण नेपाली जनताले यही आवाज आउँछ,
भनेपछि आजको भोलि त्यहाँ काम सुरुवात नभए पनि यो आफ्नो समस्यालाई सुल्झाउँदै राज्यबाटै त्यो कामलाई कम्प्लिट गर्नुपर्छ र बनाउनुपर्छ। भनेपछि तपाईँ हिजोका दिनमा नेपालको झन्डा लिएर सगरमाथाको शिरमा पुग्नु भएको व्यक्ति ब्याडमिन्टन र तपाईँको भनौँ न त्यो ब्याट र बल लिएर क्रिकेट खेल्न जानुहुन्छ त्यहाँ।
बनाउनु पर्छ एकदम एकदम। हजुर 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 एकदमै एकदमै। त्यो बोकेर त्यो रङ्गशालाको जुन रङ्गशाला बन्छ त्यसको तपाईँको जुन डिजाइनिङ गरेको हुन्छ त्यो नक्सा हुन्छ नि, त्यो बनाइसकेपछि भवनको त्यसको त्यो फोटोसहित तपाईँको चाहिँ धुर्म सुन्तलीको फोटोसहित सगरमाथाको टपमा फेरि पनि एकचोटि चढ्ने विचार गर्यो। यो रङ्गशाला सकिएपछि तपाईँको
भनेपछि रङ्गशालाको फोटो र नेपालको झन्डा बोकेर सगरमाथा चढ्ने तपाईँको इच्छा।
नेपालको झन्डा र बनाउने सुरुवात गर्ने सबभन्दा सुरु गर्ने ठुलो कुरा हो यार। सुरु गर्ने धुर्म सुन्तलीको फोटो लगेर सगरमाथाको टपमा फेरि पनि दोस्रोचोटि चढ्ने, तेस्रोचोटि चढ्न चाहन्छु
भनेपछि तपाईँका यो इच्छा छिटै नै पुरा पनि होस्, हामी कामना पनि गर्छौँ, किनभने यो एउटा देशकै लागि बनिरहेको क्रिकेट रङ्गशाला हो, त्यसमा पनि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नाम पनि गौतम बुद्ध नेपालमा जन्मिएका हुन्।
देशको लागि एकदमै। हजुर हजुर हो नि एकदमै।
विभिन्न समयमा भ्रम छरेर विभिन्न ठाउँमा भने तापनि यसले एउटा प्रतिनिधित्व गर्छ
खुट्टा तान्ने मान्छे प्रशस्त आउँछ हेर्नुहोस्। कोही मान्छे तपाईँको आफ्नो घरको फ्यामिलीले तपाईँ अलिकति अगाडि बढिरहनु भएको छ भने तपाईँको खुट्टा तान्नु आउँछ नि हेर्नुहोस् है। बाहिरको मान्छे कुरै छाडिदिनुहोस्। त्यस कारणले गर्दाखेरि धुर्मुस र सुन्तलीले जुन खालको राष्ट्रको लागि जुन खालको तपाईँको गर्नुभएको छ, उहाँहरूको पछाडि त खुट्टा तान्ने मान्छे त कति कति हुन्छ कति हुन्छ, तर 3 करोडमा 3 करोड खुट्टा तान्ने छैन है। हामी जस्तो तपाईँ हामी जस्तो सपोर्ट गर्ने पनि छौँ यहाँनिर।
देशको माया गर्ने।
त्यसकारण देशको माया गर्ने हो कि भन्नुहोस् न। जो चाहिँ मान्छे एउटा दुलोभित्र पसेर मजाले भुकिरहेको हुन्छ नि लाइफमा, त्यसले केही पनि गर्न सक्दैन कि। गर्न सक्ने मान्छेले मैदानमा आउँछ, जब खेल खेलिसकेपछि मात्र थाहा हुन्छ कि हार जित हुन्छ नि। हो, आज गएर रङ्गशालामा त्यस्तै भएको छ। रङ्ग बनाउँदै जानुभयो, हार जित त भयो नि त होइन। अझै पनि हार्नु भएको छैन, त्यो हार भन्नु मिल्दैन। अझै पनि त्यो 100 to 100% जित हुन्छ हुन्छ।
अब कसरी चाहिँ के
अब हाम्रो तपाईँको जस्तो 3.5 करोड नेपालीको जनताको आवाज भनेको त्यो 70 करोड पैसा कसरी हुन्छ तुरुन्त छुट्याइदिनुपर्छ।
हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ विजय सर, हाम्रो कामना पनि त्यही नै हो होइन, किनभने एउटा रङ्गशाला बनोस् होइन, देश विदेशका मान्छेहरू यहाँ आएर भनौँ न एउटा क्रिकेट खेल्ने, अझ भनौँ न खेलकुदमा निकै ठुलो फड्को मारोस् होइन, किनभने यहाँ खेलाडीलाई सपोर्ट गरिएको छैन, सरकारले हेरेको छैन होइन, विभिन्न किसिमका कामहरू छँदैछन्, यसमा एउटा ठुलो फड्को पनि मार्नेछ भन्ने हाम्रो ऊ पनि छ।
हजुर हजुर एकदम हजुर बाँस एकदम हजुर हजुर
र भनौँ न यतिखेर आफूलाई ऋण लाग्दा लाग्दै 14 करोड not joke होइन, पक्कै पनि धुर्मु सुन्तली राति निदाउनु भएको छैन होला, तपाईँलाई हेरिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ?
हो नि एकदमै एकदमै। कुनै हालतमा तपाईँहरू नआत्तिनुहोस्। तर यो भिडियो उहाँहरूको जब भिडियो सार्वजनिक भइसकेपछि उहाँहरूले जुन उहाँहरूले राख्नु भएको छ होइन, यहाँ मिडियादेखि लिएर पत्र पत्रिकामा पनि आइसकेको कुराहरू छ, तर राज्यको ध्यान त्यतापट्टि केन्द्रित रहोस् के।
एउटा कलाकारले तपाईँको जुन खालको एउटा राष्ट्रको लागि काम गरिरहनु भएको छ, उहाँहरूलाई राज्यबाट तपाईँको तुरुन्त उहाँहरूलाई त्यो 70 करोड कसरी हुन्छ निकासा गर्ने वातावरण बनाओस्। तर धुर्मुस र सुन्तली तपाईँहरू दुईजनालाई म के भन्न चाहन्छु भने तपाईँहरू एकैछिन नआत्तिनुहोस् है, नआत्तिनुहोस्। तपाईँहरू यति तपाईँ आत्तिनु भयो, कमजोर हुनुभयो भने, तपाईँहरू डिप्रेसनमा जानुभयो भने त्यो रङ्गशाला फेरि जति छ त्यतिमै सीमित हुन्छ। त्यस पछाडिबाट तपाईँलाई जुन अगाडि खुट्टा तान्ने यति अपराधीहरू छन्, जति पनि देशमा विकास ती भत्काउनु पर्छ भन्नेहरू छन्, डोजर हान्नुपर्ने भन्ने छन्, यिनीहरू फेरि नाच्न सुरु हुन्छन्।
रङ्गशालामा गाई लगेर
त्यस कारणले गर्दाखेरि गाई त्यहाँतिर लगेर तपाईँको चाहिँ भोलि खेत रोप्न सुरु गर्छन् त्यो धुर्मुसले बनाउँदै गरेको रङ्गशालामा। त्यस कारणले गर्दाखेरि तपाईँ डराउनुहोस्, तपाईँको साथमा हामी 3 करोड नेपाली जनता तपाईँको साथमा छौँ हामी भन्न चाहन्छु म।
हस् विजय सर, यहाँको समय
हस् हजुर, धन्यवाद।